All right, human resources and its role कि त इम्पोर्टेन्स। अब ह्युमन रिसोर्सेस यो छ नि, अघिकै त्यो हाम्रो त्यो पोभर्टी च्याप्टरबाटै आउन सक्छ कि। यो चाहिँ फाइभ मार्क्सको चान्सेस हो। If in case अब त्यो तिनवटा टपिकहरू छ नि हाम्रो 5 मार्क्समा आयो भने चाहिँ योबाट चाहिँ हाम्रो 1 मार्क्समा सोध्ने गर्छ कि। पढौँ अब ल। Human resources refers to the healthy, educated, efficient, skilled and physically and mentally capable manpower. अब ह्युमन रिसोर्सेस भनेको चाहिँ हाम्रो मानव संसाधन भयो कि, जसले छ नि एउटा यो चाहिँ एउटा यस्तो व्यक्तिलाई भनेको जुन चाहिँ हेल्दी हुन्छ, एजुकेटेड हुन्छ, स्किल्ड हुन्छ, एफिसियन्ट हुन्छ, अब फिजिकली मेन्टली चाहिँ केपेबल हुन्छ कि, त्यस्तो म्यान पावरलाई चाहिँ हामीले ह्युमन रिसोर्सेस भन्यो। अब यसले छ नि हाम्रो फर्मेसन अफ ह्युमन क्यापिटलमा चाहिँ मद्दत गर्छ कि, हेल्प गर्छ। सच एज डक्टर भयो, इन्जिनियर, लयर, साइन्टिस्ट, यिनीहरू चाहिँ प्रोड्युस गर्नले चाहिँ हेल्प गर्छ ह्युमन रिसोर्सेसले। Hence human capital formation is the process of increasing knowledge and capacities of people of the country. यो भनेको छ नि ह्युमन क्यापिटल फर्मेसन भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जता चाहिँ एउटा देशको छ नि पिपलहरूको चाहिँ नलेज र क्यापेसिटीलाई चाहिँ बढाउने गर्छ कि। अब यो चाहिँ इम्पोर्टेन्ट छ अलि। All factor of production are operated by the human resources. It is the most important and active factor of production. If there is well educated, healthy and skilled manpower, the pace of development of the nation will be high and vice versa. अब जति हाम्रो फ्याक्टर अफ प्रोडक्सन छ नि, ल्यान्ड भयो, लेबर भयो, क्यापिटल, अर्गनाइजेसन, त्यो सबैले चाहिँ ओपरेट गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्सेसको हो कि। यो भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट र एक्टिभ फ्याक्टर अफ प्रोडक्सन हो। किन छ नि अब यति हामी ह्युमन छैन भने चाहिँ यिनीहरू फ्याक्टर अफ प्रोडक्सन युटिलाइज नै हुन सक्दैन कि, किनकि हामी भने चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्स्टमा चाहिँ हामी व्यक्तिहरू आउँछ कि, त्यही भनेर यदि छ नि यदि if there is educated, healthy and skill man power, यति यिनीहरू टाइपको चाहिँ स्किल म्यान पावर छ भने चाहिँ नि एउटा इकोनोमीभित्र चाहिँ त्यो पेस अफ डेभलपमेन्ट चाहिँ बढ्छ कि, एउटा नेसनभित्रको इकोनोमिक चाहिँ बढ्छ। यदि छैन भने चाहिँ बढ्दैन। त्यसैले does high quality of human capital needs an economy into a high quality of human capital leads an economy into high level of economic growth and vice versa. यदि एउटा इकोनोमीभित्र छ नि high quality of human capital छ भने चाहिँ त्यो इकोनोमीलाई चाहिँ हाई लेभल अफ इकोनोमिक ग्रोथमा चाहिँ पुऱ्याउने काम गर्छ कि, जे डेभलप हुन्छ भने। यदि छैन भने चाहिँ हुँदैन। रोल एन्ड इम्पोर्टेन्स हाम्रो एक्जाममा 5 मार्क्स आयो भने चाहिँ यही लेख भन्छ, रोल लेख भन्छ कि त इम्पोर्टेन्स, यो दुवै भनेको चाहिँ सेम हो। यो चाहिँ सजिलो छ। फर्स्टमा चाहिँ हाम्रो युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। अब इन नेपाल छ नि, अब नेपालमा हेर्ने भने चाहिँ थरी थरीको natural resources like water, forest, मिनरल्सहरू चाहिँ पाउँछ कि। अब यिनीहरूलाई छ नि अप्टिमम युटिलाइजेसन, अब सकेसम्म धेरै फुल्ली युटिलाइज गर्न छ नि, अब यिनीहरूलाई गर्नको लागि चाहिँ हामी ह्युमन रिसोर्सेसहरू चाहिँ निड छ कि, किनकि ह्युमन रिसोर्सेस भएर मात्रै यिनीहरू चाहिँ युटिलाइज हुने गर्छ। हेन्स अब available natural resources cannot be utilize without human efforts. अब जति नै हाम्रो त्यो रिसोर्सेसहरू छ नि यिनीहरू चाहिँ युटिलाइज हुन सक्दैन कि if there is no human resources, किनकि हामी ह्युमन बिङको त्यो एफोर्टले गर्दा मात्र चाहिँ यिनीहरू युटिलाइज हुने काम गर्छ कि। सेकेन्डमा छ हाम्रो utilization of physical capital. Physical capital भनेको छ नि it refers to the visible and tangible things like that are purchase and use to produce goods and services such as machinery, equipments etcetera. Physical capitals भनेको चाहिँ त्यो मसिनहरू भनेको जुन चाहिँ हामीले गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्न चाहिँ प्रयोग गर्छ, जुन चाहिँ भिजिबल र ट्यान्जिबल हुन्छ। ट्यान्जिबल भनेको चाहिँ टच गर्न सक्ने एक्जिस्टिङ थिङ भयो क्या त्यो चाहिँ। अब human resources has key role to operate physical capital to run factories and industries. अब ह्युमन रिसोर्सेसहरूले चाहिँ की रोल प्ले चाहिँ गर्छ कि, एकदमै इम्पोर्टेन्ट की भनेको चाहिँ एकदमै मेन इम्पोर्टेन्ट रोल प्ले गर्छ टु अपरेट फिजिकल क्यापिटलिटिज, किनकि यिनीहरूलाई युटिलाइज गर्नेको काम भनेको हामी ह्युमन रिसोर्सले गर्दा हो, जसले गर्दा चाहिँ फ्याक्ट्रिज र इन्डस्ट्रीहरू चाहिँ अपरेट हुने काम गर्छ कि। अर्को सिम्पलमा भन्नुपर्दा छ नि हामी ह्युमन बिङ्सले चाहिँ यो मसिनहरू चाहिँ युटिलाइज गरेर चाहिँ प्रोडक्सन गर्छ भनेर। थर्डमा चाहिँ हाम्रो इन्क्रिज इन प्रोडक्टिभिटी एन्ड के अरे production and productivity. The production can be done by, अब छ नि उत्पादन त जसले नै गर्न सक्छ कि, जस्तो व्यक्ति जुन चाहिँ स्किल भयो हुन्छ कि त सेमी स्किल भनेको आधी मात्रै स्किल भयो हुन्छ कि त अनस्किल भयो भने गर्न सक्छ कि। लाइक अब छ नि गाउँघरमा हेर्ने भने चाहिँ अब व्यक्तिहरू चाहिँ अनस्किल हुन्छ कि गाउँतिर चाहिँ, तर उनीहरूले प्रोडक्सन गर्न सक्छ नि, किनकि त्यसको लागि एफोर्टहरू चाहिँदैन, किनकि प्रोडक्सन गर्न चाहिँ जसले नै गर्न सक्छ प्रोडक्सन। तर but high quality man power has high production. यदि एउटा मान्छे चाहिँ एकदमै केपेबल छ अरे कि हाई क्वालिटी छ अरे त्यसमा, त्यसले चाहिँ हाई प्रोडक्सन गर्न सक्छ कि। जता छ नि त्यो व्यक्तिले इफ त्यो व्यक्तिले काम गर्यो भने चाहिँ टोटल भोल्युम अफ प्रोडक्सन नि बढ्छ, जसले गर्दा त्यो व्यक्तिले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू नि इन्ट्रोड्युस गर्न सक्छ कि, can also introduce new technology of production. अब हेन्स यसको मतलब छ नि अब हाई के अरे highly skill man power human रिसोर्सले के अरे ह्युमन रिसोर्सेसले छ नि it can increase production and productivity, production productivity चाहिँ बढाउन सक्छ। त्यसै गरी एउटा व्यक्तिको त्यो आउटपुट नि बढाउन सक्छ कि पर क्यापिटा आउटपुट। फोर्थमा छ हाम्रो इम्प्रुभमेन्ट इन टेक्नोलोजी। अब अहिलेको एजमा हेर्ने हो भने छ नि, in this age the advance and improve technology is necessary for the rapid development and economic growth of a nation. अब अहिलेको मोडर्न एजमा चाहिँ अब टेक्नोलोजीहरू चाहिँ धेरै एडभान्स भइसक्यो, इम्प्रुभ भइसक्यो। अब त्यस्तो टेक्नोलोजी चाहिँ हामीलाई चाहिन्छ कि फर ऱ्यापिड डेभलपमेन्ट, किनकि यसले हाम्रो फास्ट प्रोडक्सन गर्छ, फास्ट इकोनोमिक एक्टिभिटीले चाहिँ बुस्ट गरिदिन्छ कि त्यतिखेर त्यस्तो टेक्नोलोजीले। तर यो छ नि it is only possible by the human resources. अब हामी व्यक्तिहरूले गर्दा मात्रै यस्तो हुनसक्छ कि ह्युमन रिसोर्सेस एउटा केपेबल रिसोर्सेस। फर इक्जाम्पल अहिलेको हाम्रो ट्रेन्डमा छ नि इलोन मस्क, इलोन मस्क भनेको एउटा केपेबल ह्युमन रिसोर्सेस हो कि, किन उसले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस गरिरहेको छ, प्रोडक्सन होस् कि ट्रान्सपोर्टेसन होस् कि जे नि एस्पेक्टमा चाहिँ त्यो गरिरहेको छ कि त्यो भनेको छ नि एउटा केपेबल ह्युमन रिसोर्सेस भएर मात्रै नै त्यो भयो कि only human resources has knowledge. अब इलोन मस्कसँग चाहिँ नलेज छ कि इलोन दाईसँग चाहिँ नलेज छ to change or replace the old technology. अब पहिलाको टेक्नोलोजीहरूलाई चाहिँ नयाँ बनाइदिएको छ क्या बाई रिफर्मिङ it, नयाँ बनाउने कि त नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्ने, त्यो इम्प्रुभमेन्ट इन टेक्नोलोजी। यो भने चाहिँ ह्युमन रिसोर्सेसको इम्पोर्टेन्स कि त रोल प्ले भयो यो एउटा। लास्टमा चाहिँ हाम्रो डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। अब इन्फ्रास्ट्रक्चर जस्तो कि रोड भयो, ट्रान्सपोर्टेसन भयो, कम्युनिकेसन, फाइनेन्सियल इन्स्टिट्युसन, यिनीहरू चाहिँ हाम्रो ह्युमन रिसोर्सेसले मात्रै डेभलप गर्छ कि। Only human resources can develop this infrastructure of a country. एउटा देश विकास गर्नको लागि हामीलाई के चाहियो? इन्फ्रास्ट्रक्चर चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो। यो भनेको चाहिँ हाम्रो क्यापिटल गुड्स भयो, क्यापिटल गुड्स। अब यो गर्नको लागि हामीलाई ह्युमन रिसोर्सेस चाहियो। अब ह्युमन रिसोर्सले के अरे ह्युमन रिसोर्सेसहरूले गर्दा मात्र यिनीहरू चाहिँ हाम्रो डेभलप हुनसक्छ। अब हाम्रो 5 पोइन्ट छ नि रिभिजन। ओके ब्रो, रिभिजन। फर्स्टमा छ हाम्रो युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस, सेकेन्डमा छ युटिलाइजेसन अफ फिजिकल क्यापिटल। यो दुइटा भनेको सेम सेम भयो। यो दुइटा फ्याक्टर छ नि, यिनीहरू युटिलाइज गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्सेसले मात्र गर्छ भनेको छ। अर्को भनेको चाहिँ हाम्रो त्यो प्रोडक्सन र प्रोडक्टिभिटी चाहिँ बढ्छ, किनकि स्किल म्यान पावर भयो भने चाहिँ प्रोडक्सन नि आउटपुट हुन्छ नि, आउटपुट चाहिँ एकदमै बढ्छ कि प्रोडक्टिभिटी बढ्छ भने। फोर्थमा चाहिँ हाम्रो टेक्नोलोजी। अब ह्युमन रिसोर्सेस भने चाहिँ केपेबल म्यान पावर भयो, उनीहरूले चाहिँ नि डेभलप गर्छ कि नयाँ नयाँ चिजहरू इनोभेट गर्छ, इनोभेसन गर्छ, त्यसरी टेक्नोलोजी चाहिँ इम्प्रुभ हुँदै जान्छ भनेको छ। अर्को भने इन्फ्रास्ट्रक्चर। अब एउटा देशको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको मेन रोल प्ले भनेको हाम्रो ह्युमन रिसोर्सेसहरूले गर्छ कि। That's it, 5 point. हाम्रो एक्जाममा यो यति मात्रै पढ्यो हुन्छ यो।